इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि।
बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 अर्बको पनि ल्याउन सकिन्छ।
सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो।
यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको, 17 खरब, 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ।
सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ।
इम्पोर्टेन्ट काम छ नि मेरो।
तपाईँ चाहिँ किन निस्किनु?
तपाईँ बजेट चल्दा किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्नेछ, अन्यत्र जानुपर्नेछ।
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछ, सुन्छु म।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानो आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म,
फुल टाइम बस्नु पर्छ
सुन्छु नि म, सुन्छु नि म,
बजेटका विषयमा हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति
मेरो दलको मान्छे छ नि त्यहाँ, नेता हो, म त्यही त नेता हो र त भन्छु त। टिप्पणी हुन्छ, टिप्पणी हुन्छ। बाहिर छैन। इम्पोर्टेन्ट काम छ नि मेरो।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
छौँ हामी ल।
देशमा बजेट आउँदैछ, बजेट भन्दा महत्त्वपूर्ण के हुन
अनि के इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेट भन्दा?
इम्पोर्टेन्ट छ।
के रहेछ?
इम्पोर्टेन्ट छ।
भनेको 5 वर्ष
इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि। मैले छाडेको छैन।
बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 अर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन, त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ यो सरकारले, भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको, 17 खरब, 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउनु हो सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि सरकार बन्नभन्दा अगाडि, भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भयो यिनीहरू। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊ भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, त्यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने।
मान्यज्यू, हजुरलाई एउटा क्वेसन छ।
हस्, धन्यवाद।
अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि?
जस्तो होइन, यो त कसो भने यो प्रतिपक्ष दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो। सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
राम्रो नै हो, प्रगतिशील कदम जस्तो चाहिँ देखिन्छ। अब त्यसमा एआई फ्याक्ट्री स्थापना गर्नेदेखि मातृभूमि कोषको चाहिँ एउटा अवधारणा पनि रोचक आएको थियो। अब सार्वभौम क्रेडिट प्रणाली, सभरेन क्रेडिट रेटिङको विचार पनि सैद्धान्तिक रूपमा आशाजनक नै मैले पाएको थिएँ। तर बजेटले नेपालमा निरन्तर देखिँदै आएको जुन एउटा समस्या छ, लेखा परीक्षणमा चाहिँ अनियमितता घटाउने विषयमा चाहिँ ध्यान दिएको छैन जस्तो मेरो अनुभूति भयो। अब अरबौँ रुपियाँको चाहिँ बेरुजु घटाउने विषयमा पनि ठोस पहल कदमी देखिएन होइन। अनि त्यही भएर अब यो सिचुएसनमा जुन सभरेन क्रेडिट रेटिङमा हामी चाहिँ यो फिच रेटिङमा बिबी माइनसमा छौँ होइन, त्यो ग्रे लिस्टको त अर्कै कुरा भयो, त्योबाट कसरी माथि आउन सक्ने भन्ने कुरा चाहिँ प्रष्ट प्रक्षेपण चाहिँ देखिएन। अब राम्रो कुराहरूमा अरू भनेको कर्मचारीहरूको चाहिँ तलब बढेको छ, यसले उहाँहरूको मनोबल बढ्नाले चाहिँ अब ब्युरोक्रेसीमा एकदमै सकारात्मक ऊर्जा आउँछ भन्ने हाम्रो कुरा हो। इन्फ्लेसनलाई पनि समायोजन गर्ने प्रयास गरेको छ, त्यो पनि एउटा सकारात्मक पाटो हो। अब जस्तो करको कुरामा पनि अलिकति मध्यम वर्गलाई रिलिफ दिएको छ केही हदसम्म होइन, त्यो एउटा पाटो चाहिँ छ। तर समग्रमा मैले भन्नुपर्दा चाहिँ बजेट चाहिँ अत्यन्तै महत्त्वाकांक्षी जस्तो मैले पाएको छु र त्यहाँ सुन्दाखेरि चाहिँ विश्वकै उत्कृष्ट बजेट हो जस्तो एउटा मधुर सुमधुर सङ्गीत सुनेको जस्तो लागेको थियो होइन, गरिएको थियो, त्यो किसिमको फ्लोमा चाहिँ थियो। तर सबैभन्दा मुख्य प्रश्न भनेको चाहिँ कार्यान्वयन संरचनासँग सम्बन्धित छ। जस्तो भोलिदेखि हामीले चाहिँ हेर्नुपर्ने सरकारले अब चाहिँ कार्यान्वयनको ढाँचा चाहिँ कसरी डिजाइन गर्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामीले प्रतिपक्षले, सत्तापक्षले, मिडियाले याद गर्नुपर्ने कुरा चाहिँ यही हो। अनि बजेट चाहिँ कस्तो लाग्छ भने घोषणाको कार्यक्रम मात्रै होइन, यसको प्रभावकारी कार्यान्वयन नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब अर्को वास्तविक प्रश्न चाहिँ कस्तो छ भने घोषणा गरेका सबै कुराहरू कार्यान्वयन गर्न चाहिँ हाम्रो देशसँग चाहिँ आन्तरिक स्रोत साधन छ कि छैन, र यो बजेटमा मैले मिस गरेको भनेको आन्तरिक रूपमा हाम्रो आय चाहिँ बढाउने विषयमा चाहिँ अलिकति हामी कमजोर थियौँ जस्तो लाग्यो, चुक्यौँ जस्तो लाग्यो। इन्टर्नल इन्कम बढाउने कुरामा चाहिँ मैले अर्थमन्त्रीज्यूबाट अझै इनोभेटिभ इन्कम जेनेरेसनमा आउँछ जस्तो लाग्यो, त्यो आएन। वास्तविक स्रोत बिना चाहिँ जुन किसिमले गरिएको घोषणाहरू चाहिँ आश्वासनमा मात्रै सीमित हुँदाखेरि नीतिगत विफलतामा परिणत हुने हो कि भन्ने मेरो चाहिँ कन्सर्न छ। अब अर्को कुरा भनेको चाहिँ नेपालसँग पर्याप्त चाहिँ तपाईँको वित्तीय तथा संस्थागत क्षमता नभएको परिप्रेक्ष्यमा चाहिँ सरकारले बजेट चाहिँ संसारकै उत्कृष्ट दस्तावेज जसरी प्रेजेन्ट गर्यो, सबै क्षेत्रलाई समेटेको छ, समेट्नलाई कुनै क्षेत्र चाहिँ छैन, तर सरकारको नीति र यथार्थताबारे चाहिँ एकदमै ठुलो अन्तर पैदा हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। बजेटले लामो आकाङ्क्षाको सूची पनि तयार पारेको मैले नोट गरेँ होइन, तर यसले उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरिएको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा, बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूत भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्ते बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो, तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भयो त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको।